त्यो भिडियोमा जुन भाइहरूले गर्नुभयो, जुन कार्य गर्नुभयो, त्यो कार्यको लागि चाहिँ मेरो तर्फबाट सलाम नै भन्छु। अब हिजो हामीले शान्तिपूर्ण तरिकाले बोल्यौँ होइन, यो कुरा त कतै सुनवाई भएन। तर आज के भयो त भन्दाखेरि धेरै मान्छेको छटपटी छ, झन्डा जलाइदियो। ए बाबा, त्यो झन्डाले आज तपाईँ हाम्रो समस्त नेपालीहरूलाई चाहिँ प्रतिनिधित्व गरेको छ कि छैन त्यो चाहिँ हेर्ने कि नहेर्ने त? हाम्रो सवाल यो कि जुन झन्डा छ हामीले यसलाई अराष्ट्रिय भन्नुको कारण पनि छ होइन। त्यो के कारण हो भने नेपालको राष्ट्रिय झन्डा किन होइन भन्दाखेरि त्यो कुनै समय हिन्दू मन्दिरमा थियो। सबैभन्दा सानो राज्य इन्डियाको एउटा चाहिँ अजयगढ भन्ने छ, अजयगढ स्टेट होइन। त्यो स्टेटको तपाईँले गुगलमा पनि हेर्नुहोस्, त्यहाँ त टाइप गरेर त्यहाँ आफ्नो झन्डा राखेको छ। त्यो झन्डा ठ्याक्कै दुई थोचे हो होइन।
भनेपछि यहाँले कोट गर्न खोज्नु भएको चाहिँ इन्डियाको झन्डा नेपालले प्रयोग गरिरहेछ भन्न कोट गर्न खोज्नु भएको।
नेपाल एकदम एकदम इन्डियाको मात्र होइन, यो इन्डियाको पनि धार्मिक एउटा सम्प्रदायसँग जोडिएको छ क्या। यो कुनै एउटा चाहिँ यहाँको नेसनलिटीसँग जोडिएको छैन। 1178देखि 1192सम्म दिल्ली, जो तत्कालीन समयमा चाहिँ अजमेर भन्थ्यो, अजमेरका शासक चाहिँ अन्तिम शासक भनौँ न, हिन्दू शासक थिए पृथ्वीराज चौहान। उनले त्यति बेला त्यो झन्डा प्रयोग गरेको छन् कि त्यही झन्डा नै हो त्यो। त्यसको आकृति भलै पहिला फरक थियो होइन, त्यसमा चाहिँ ओम लेखिएको थियो, त्यहाँ चाहिँ सूर्य के अरे चाहिँ हनुमानले चाहिँ सूर्य उचालेको होइन, त्यो हनुमान ध्वज सूर्य ध्वज के के भन्ने त्यतिखेर प्रयोग हुन्थ्यो क्या त्यो चिन्हहरू। नेपालको राष्ट्रिय भनेको झन्डा यो अराष्ट्रिय हो, यो चाहिँ साम्राज्यवादीहरूको प्रतीक हो भनेर त्यहाँ स्पष्ट भनिएको छ। त्यस कारणले गर्दाखेरि यो एउटा हाम्रो मुद्दा नै हो। त भलै के भयो त भन्दाखेरि भाइहरूले एउटा उत्तेजनामा आएर त्यो कुरालाई झन्डालाई चाहिँ जलाइदियो। त्यो झन्डा चाहिँ अब नेपालको कानुनले त अहिले जलाउन पाइँदैन भनेको छ, त्यो आफ्नो ठाउँमा छ, त्यो सम्बन्धित निकायले गर्ने कुरा। ती भाइहरू म निर्दोष त भन्दिनँ, तर जुन काम उहाँहरूले चाहिँ गर्नुभयो होइन, त्यो पनि एउटा चाहिँ राज्यका चाहिँ अभिभावकहरूबाटै प्रेरित त छन् होइन। यदि एउटा प्रधानमन्त्रीले त्यो गर्न सक्छ भने एउटा चाहिँ सामान्य नागरिकले किन गर्न सक्दैन त? त्यो स्वाभाविक हो नि। त्यो प्रेरणा त कहाँबाट पाए त भन्दाखेरि आफ्नै अभिभावकता त पाइरहेको छन्। हो, यसै कारणले गर्दाखेरि हो यस्ता खालका जस्तो प्रधानमन्त्रीले चाहिँ केक काटेर खाए होइन, अब चाहिँ भर्खरको कुरा हो, एउटा निशान छापको कुरा छ, के अरे चाहिँ जो सांसदहरूको लोगोको निशान छापको कुरा छ त्यहाँ, त्यो पनि बिगारेको छ नि त। अनि तिनीहरूले मुद्दा लाग्दैन? प्रधानमन्त्रीले केक काटेर खान मिल्ने एउटा चाहिँ उडनठौले केटाहरूले होइन, जो भर्खरको युवा केटाहरूले एउटा झन्डा जलायो भनेर चाहिँ यत्रो उग्र मचाउनेहरूले यो बुझ्नु पर्यो कि केपी ओलीले पनि देशद्रोह काम गरेका छन्। अनि त्यो भाइले कारवाही गर्नुपर्छ अरे। यदि सरकारले कारवाही गरेन भने हामी कारवाही गर्छौँ। केपीलाई कारवाही गर्नुहोस्, प्रचण्डलाई कारवाही गर्नुहोस्, बाबुरामलाई चाहिँ कारवाही गर्नुहोस्, कारवाही गर्नुहोस्, सबैलाई गर्नुहोस्, बराबरी न्याय सबैलाई हुनुपर्छ, कानुन सबैलाई लाग्नुपर्छ। यदि हाम्रो लागि मात्र त्यो कानुन हो भने र त्यो चाहिँ ब्राह्मणवादीहरू अतिवादीहरूको लागि त्यो कानुन होइन भने स्पष्ट बनाइदिनु पर्यो नि त गभर्मेन्टले। हामी पनि त्यही अनुसार हाम्रो कानुन बनाएर जान्छौँ।
यतिखेर हामीसँग संवाद गर्नको लागि मङ्गोल नेसनल अर्गनाइजेसनका केन्द्रीय सदस्य जीवन राई, जीवन मङ्गोल हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ सर।
धन्यवाद।
आराम हुन्छ?
एकदमै।
विगत 2 दिन अगाडिदेखि विशेष गरेर झन्डाको काण्डले निकै नै सामाजिक सञ्जाल तातिरहेको छ।
हजुर,
यहाँले त्यो भिडियो मङ्गोल हब भन्ने एउटा च्यानलबाट अपलोड भएको थियो, सबै हेर्न पाउनुभयो?
मैले धेरै पटक नै रिपिट गरेर हेरेँ,
त्यहाँको शब्द शब्द केलाएर हेर्नुभयो?
मैले सबै हेरेँ।
हजुर, कस्तो लाग्यो यहाँले चाहिँ यहाँले उठाइराख्नु भएको मुद्दा, यहाँले उठाइराख्नु भएको एजेन्डा त्यहाँभित्र समावेश गरिएको बेसी पाइन्छ?
जो एकदम सत्य कुरा हो। त्यो भिडियोमा जुन भाइहरूले गर्नुभयो, जुन कार्य गर्नुभयो, त्यो कार्यको लागि चाहिँ मेरो तर्फबाट सलाम नै भन्छु होइन।
जो झन्डाको विषय त्यहाँ विशेष गरेर अहिले चर्चा झन्डाको विषय, तर त्यो झन्डाभन्दा महत्त्वपूर्ण कुराहरू पनि त्यहाँ छन् कि समावेश भएका छन्।
हो।
अब कतिपय अब भाइहरूले अलिकति ढङ्ग पुर्याएनन् होला, ढाँचा पुर्याएनन् होला, त्यो आफ्नो ठाउँमा छ। र झन्डा जुन ज*ल्यो होइन, एक दिन त त्यो जल्नै पर्थ्यो ढिलो चाँडो, तर एउटा प्रतिकूल समयमा भएको छ होइन। र भाइहरूले जुन प्रकारले अलिकति उहाँहरूको आफ्नो एउटा चाहिँ तरिकाले जलाउनु भएछ होइन, त्यसमा चाहिँ अलिकति अब दुःखको कुरा हो होइन, किनभने हाम्रो सङ्गठनलाई पनि त्यसले अलिकति चोट त पुर्याएको छ।
पक्कै पनि।
तर पनि जुन एउटा त्यो हाम्रो एजेन्डा हो नि त, किनभने झन्डा परिवर्तन हुनुपर्छ भनेर हामीले भन्दा पनि डाक्टर गोपाल गुरुङले पञ्चायतकालमै उठाउनु भएको, उहाँलाई त जेल पनि जानुभएको, उहाँले नेपाली राजनीतिमा अधिकार सच्चाइ भन्ने सानो पुस्तक लेखेको भरमा उहाँ पञ्चायतकालमा जेल परेको मान्छे, उहाँले त्यही जेलभित्र त्यो सङ्गठन, यो जो आज सङ्गठन छ त्यो यो सङ्गठन भनेको उहाँले त्यति बेला खोल्नुभयो होइन। खोलेर उहाँले सबैभन्दा उहाँको मेनिफेस्टोमा के अङ्कित गरिएको छ भने नेपालको राष्ट्रिय भनेको झन्डा यो अराष्ट्रिय हो, यो चाहिँ साम्राज्यवादीहरूको प्रतीक हो भनेर त्यहाँ स्पष्ट भनिएको छ। त्यस कारणले गर्दाखेरि यो एउटा हाम्रो मुद्दा नै हो। त भलै के भयो त भन्दाखेरि भाइहरूले एउटा उत्तेजनामा आएर त्यो कुरालाई झन्डालाई चाहिँ जलाइदियो। त्यो झन्डा चाहिँ अब नेपालको कानुनले त अहिले जलाउन पाइँदैन भनेको छ, त्यो आफ्नो ठाउँमा छ, त्यो सम्बन्धित निकायले गर्ने कुरा हो। तर हाम्रो मान्यमा चाहिँ यो एउटा चाहिँ सराहनीय काम हो, स्यालुट गर्ने।
सराहनीय काम भएको छ। जस्तो यो झन्डाको केसलाई लिएर जस्तो त्यो भाइको प्रोफाइलमा गएर भिजिट गर्ने हो भने पनि मङ्गोल नेसनल अर्गनाइजेसनकै चाहिँ सदस्य अर्थात् यस्तै चाहिँ संस्थाको नाम राखिएको छ र त्यो भाइ चाहिँ मङ्गोल नेसनलबाटै चाहिँ तपाईँहरूकै सङ्गठनले चाहिँ तपाईँहरूकै संस्थाले भनौँ न होइन, पार्टीले चाहिँ गर्न लागेको भनेर चाहिँ कतिपयले चाहिँ तपाईँलाई नै विषय गरेर यतिखेर सबैले भनिराखेको अवस्था छ, के छ यो विषयमा चाहिँ?
हजुर हजुर। यो कुरा के छ भन्दाखेरि हामी 2 वर्ष रनिङ भयो होइन। अहिलेको सन्दर्भमा भन्नुपर्दाखेरि हामीले चाहिँ Mongol national organisation dash doctor Gopal Gurung भनेर हामी गठन गरेर हिँडिरहेको छौँ। त्यो माओ सङ्गठन जुन एउटा गोपाल गुरुङले खोल्नु भएको सङ्गठन चाहिँ उतातिर बुद्धलाल मेचेज्यूले चाहिँ नेतृत्व गर्नुभएको छ होइन। अब त्यसो भएकोले गर्दाखेरि यो उहाँहरूले अलिकति बेसी उहाँहरूले नै यो कुरा उहाँहरूलाई नै सोध्नु हो भने चाहिँ बेटर होला।
ए भनेपछि मङ्गोल नेसनल अर्गनाइजेसन पनि दुईवटा भएको छ?
दुईवटा हो होइन, दुईवटा, एउटा चाहिँ दुईवटा लाइनमा चाहिँ सङ्घर्ष गरिरहेछ।
दुई टुक्रो भएको छ।
अब हामीले चाहिँ अहिले पछिल्लो समय एउटा त्यसको वैधानिकताको लागि प्रक्रियाहरू हामीले अगाडि पनि बढाएको छौँ होइन। र जुन एमएनओ छ जो स्थापना कालदेखिको जुन त्यसको एउटा चाहिँ लिगेसी भनेको यो राष्ट्रिय झन्डा परिवर्तन हुनुपर्छ त्यति मात्र होइन, नेपालको जति पनि चाहिँ जस्तो चिन्हहरू छन् होइन, त्यहाँ चाहिँ स्वस्तिक चिन्ह हामीले चाहिँ भर्खरै उहाँहरूले त के गर्नुभयो त्यो थाहा भएन, तर हामीले गोपाल गुरुङकै मुद्दा बोकेका छौँ होइन। त्यसो भएकोले निर्वाचन आयोगमा पनि त्यो स्वस्तिक चिन्ह छ नि त्यो पनि परिवर्तन हुनुपर्छ भनेको छौँ, किनभने त्यो चाहिँ हिन्दू एउटा चाहिँ दर्शनबाट आधारित भएको एउटा चाहिँ त्यो छाप हो। त्यसो भएकोले त्यसको ठाउँमा अर्को विकल्प हामीले दिएका छौँ होइन। त्यस्तै गरेर नेपालको जति पनि चिन्हहरू छ, जस्तै राष्ट्रिय जनावर गाई परिवर्तन हुनुपर्छ भनेर यो त पञ्चायतकालदेखिको माग होइन, अन्य पार्टीहरूले पनि धेरै उठाए, पहिलो संविधान सभामा उठ्यो, दोस्रो संविधान सभामा उठ्यो, तर त्यो कुरालाई चाहिँ शासकहरूले कानमा बोझो मार्थ्यो। अर्को कुरा के हो भने नेपालको निशान छापमा भएको त्यो मन्त्र पनि हामीले चाहिँ परिवर्तन गर्नुपर्छ भनेका छौँ कि होइन। यी तमाम कुराहरू चाहिँ के हो भने मङ्गोल नेसनल अर्गनाइजेसन डाक्टर गोपालको एउटा चाहिँ फाउन्डर गोपाल गुरुङले स्थापना गर्नुभन्दा नै अगाडि नै उहाँले एउटा पत्रकारिताको समयमा उठाउनु भएको, उहाँ एउटा चाहिँ त्यति बेलाको एउटा प्रख्यात जर्नालिस्ट पनि हो होइन। त्यस कारणले गर्दाखेरि उहाँले जुन कुराहरू उठाउनु भयो, उहाँले लिपिबद्ध 1985मा जुन प्रकाशित पुस्तक छ नेपाली राजनीतिमा सच्चाइ, त्यसमा उहाँले स्पष्ट उल्लेख गर्नुभएको छ र सबै कुरा त्यहीबाट चाहिँ आधारित भएर आजसम्म आएको हो। अब हिजो हामीले शान्तिपूर्ण तरिकाले बोल्यौँ होइन, यो कुरा त कतै सुनवाई भएन, तर आज के भयो त भन्दाखेरि धेरै मान्छेको छटपटी छ, झन्डा जलाइदियो। ए बाबा, त्यो झन्डाले आज तपाईँ हाम्रो समस्त नेपालीहरूलाई चाहिँ प्रतिनिधित्व गरेको छ कि छैन त्यो चाहिँ हेर्ने कि नहेर्ने त हाम्रो सवाल यो हो क्या। र जुन झन्डा छ हामीले यसलाई अराष्ट्रिय भन्नुको कारण पनि छ होइन। त्यो के कारण हो भने नेपालको राष्ट्रिय झन्डा किन होइन भन्दाखेरि त्यो कुनै समय हिन्दू मन्दिरमा थियो। अब त्योभन्दा अगाडि त्यसको ऐतिहासिक ब्याकग्राउन्ड हेरौँ न, इन्डियामा होइन 1178देखि 1192सम्म दिल्ली जो तत्कालीन समयमा चाहिँ अजमेर भन्थ्यो, अजमेरका शासक चाहिँ अन्तिम शासक भनौँ न, हिन्दू शासक थिए पृथ्वीराज चौहान। उनले त्यति बेला त्यो झन्डा प्रयोग गरेको छन् कि त्यही झन्डा नै हो त्यो। त्यसको आकृति भलै पहिला फरक थियो होइन, त्यसमा चाहिँ ओम लेखिएको थियो, त्यहाँ चाहिँ सूर्य के अरे चाहिँ हनुमानले चाहिँ सूर्य उचालेको होइन, त्यो हनुमान ध्वज सूर्य ध्वज के के भन्ने त्यतिखेर प्रयोग हुन्थ्यो क्या त्यो चिन्हहरू हो, त्यो चिन्ह त्यतिखेर प्रयोग हुन्थ्यो। पछि के भयो त्यसलाई चाहिँ अब जो पृथ्वीराज चौहानलाई त त्यतिखेरको चाहिँ मोहम्मद गजनी समथिङले त मारिदियो होइन, त्यतिखेर चाहिँ मारिदिइसकेपछि अब त्यतिखेर हिन्दूहरू बिचल्ली भएका थिए। फेरि पछि त्यो कुरालाई नै निरन्तरता दिँदै इन्डियामै पनि पछिल्लो समय ब्रिटिस कालमा होइन सबैभन्दा सानो राज्य इन्डियाको एउटा चाहिँ अजयगढ भन्ने छ, अजयगढ स्टेट होइन। त्यो स्टेटको तपाईँले गुगलमा पनि हेर्नुहोस्, त्यहाँ त टाइप गरेर त्यहाँ आफ्नो झन्डा राखेको छ, त्यो झन्डा ठ्याक्कै दुईटो चाहिँ होइन।
भनेपछि यहाँले कोट गर्न खोज्नु भएको चाहिँ इन्डियाको झन्डा नेपालले प्रयोग गरिरहेछ भन्नु कोट गर्न खोज्नु भयो।
नेपाल एकदम एकदम इन्डियाको मात्र होइन, यो इन्डियाको पनि धार्मिक एउटा सम्प्रदायसँग जोडिएको छ क्या, यो कुनै एउटा चाहिँ यहाँको नेसनलिटीसँग जोडिएको छैन, यहाँको नेसनसँग जोडिएको छैन।
अब बताइदिनुहोस्, झन्डा चाहिँ नेपालको कस्तो हुनुपर्छ त, राष्ट्रिय झन्डा चाहिँ?
राष्ट्रिय झन्डाको सवालमा 2065 सालमा पहिलो संविधान सभामा पनि हामीले त्यतिखेरका चाहिँ सभामुखहरूलाई होइन, त्यतिखेरको चाहिँ संविधानका मस्यौदाकारहरूलाई हामीले बुझाएका छौँ होइन। 2008 सेप्टेम्बर 18मा समथिङ हामीले चाहिँ त्यति बेला बुझाएका छौँ। हामीले 18वटा बुँदा चाहिँ बुँदामा चाहिँ हामीले त्यतिखेर गोपाल गुरुङ हुनुहुन्थ्यो, उहाँको नेतृत्वमा बुझाइएको थियो। त्यति बेला सङ्गठनले स्पष्ट साथ के अरे झन्डाको नमुनासहित प्रस्तुत गरेको, झन्डाको नमुना प्रस्तुत गर्यो। त्यसमा के छ त भन्दाखेरि जम्मा 16वटा स्टारहरू एउटा चाहिँ येलो कलरको ब्याकग्राउन्डमा होइन, त्यहाँ चाहिँ के भन्छ त्यसलाई चाहिँ चतुर्भुज आकारको वर्गाकार भित्रमा चाहिँ निलो के अरे चाहिँ पहेँलो ब्याकग्राउन्डभित्र 16वटा तारा र बिचमा एउटा ठुलो तारा हामीले चाहिँ त्यो चाहिँ एउटा त्यसको व्याख्यासहित बुझाएको थियौँ होइन, ताकि यहाँका चाहिँ सम्पूर्ण समुदायलाई चाहिँ त्यसले प्रतिनिधित्व गरेको होस्, यहाँको भूगोललाई प्रतिनिधित्व गरेको होस् भनेर चाहिँ त्यहाँ बुझाएको छ। र त्यसको उहाँले आफ्नो पुस्तकमा पनि लेख्नु भएको छ, यहाँ दुईटा रेसको मान्छे छन्, दुईटा नस्लको, एउटा चाहिँ आर्य नस्लको छ भने एउटा चाहिँ मङ्गोल नस्लको छ होइन, जो कि अदर देन ओबिसी भनौँ न, ओबिसी अदर देन बाहुन छेत्री, बाहुन छेत्री बाहेकका सबै के हो मूल निवासी अथवा मूलवासी भनेर चाहिँ उहाँले सम्बोधन कोट गर्नुभएको छ भने त्यो बाहेकका अरू चाहिँ खस आर्यमा गणना हुन्छन् र अहिलेको संविधानले त्यो कोट पनि गरिसकेको छ। त्यस आधारमा संविधान चाहिँ 20% र 80% भनेका छौँ। ओबिसीहरू चाहिँ 80% छ यहाँ र नन ओबिसी अथवा अदर देन बाहुन छेत्री बाहेकका जो चाहिँ खस आर्य भनेको छ उनीहरू चाहिँ 20% छ। 20 र 80को एउटा चाहिँ एउटा साझा प्रतिनिधित्व गर्ने गरी झन्डा बन्नुपर्छ भनेर चाहिँ त्यसको एउटा खाकासहित चाहिँ त्यतिखेर पेस गरेको।
भनेपछि त्यतिखेर त्यो जसरी तपाईँले सुझाव दिनुभयो त्यो सुझाव चाहिँ सुनवाई भएन, संविधानमा उल्लेख भएन।
यदि भएको भए त होइन अहिले हामीले नयाँ झन्डा देख्न पाउँथ्यौँ होला नि त। सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान जारी भयो, एउटा स्थापना भयो होइन, त्यो सँगै त्यो झन्डा आउँथ्यो क्या, तर आएन संविधान।
जस्तो यो झन्डा जल्नमा चाहिँ भनिसके पछाडि अब तपाईँहरूको मङ्गोल नेसनल अर्गनाइजेसनको पनि एजेन्डा यही रहेको कारणले गर्दाखेरि बढी से बढी मङ्गोल नेसनलले नै यो भाइलाई चाहिँ अराएको जस्तो, अर्थात् चाहिँ यसो गर्नुहोस् भनेर चाहिँ भनेको जस्तो भन्ने सयौँ मान्छेहरूले बुझिरहेका छन्।
हजुर,
यो विषयमा चाहिँ तपाईँहरूको भाइसँग भनेपछि केही पनि आन्तरिक सरसल्लाह छैन।
हाम्रो सरसल्लाह छैन।
र हामीले अहिले यो जुन 2 वर्ष भयो हामी त उहाँहरूसँग भेटघाट पनि छैन होइन। कुरा के हो भने मुद्दा हाम्रो पर्यो होइन, एजेन्डा हाम्रो पर्यो, यो सङ्गठनको पर्यो अथवा गोपाल गुरुङले स्थापना गरेको सङ्गठनले पनि र यसले पनि उठाइरहेको छ। यो मुद्दा त कैयौँ सडकहरूमा चाहिँ नेपालको राष्ट्रिय झन्डा चाहिँ परिवर्तन गरेर नारा पनि लगाउँदै हिँडेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ एक प्रकारका चाहिँ अतिवादीहरूले यसलाई अतिरञ्जना बनाएको। उठ्नु त हिजै उठेको नि। तपाईँले चाहिँ के अरे पहिलो संविधान सभा बन्ने के अरे बन्दा ताका नै एकजना भोगिराज चामलिङ समथिङ एकजना व्यक्तिले आर्टिकल लेख्नु भएको थियो। उहाँले व्याख्यासहित त्यो झन्डाको चाहिँ उत्पत्ति सम्बन्धी सबै कुरा उहाँले विश्लेषण गर्नुभएको छ। त्यति मात्र नभएर अन्य धेरै व्यक्तिहरूले चाहिँ त्यो झन्डाको व्याख्या विश्लेषण, त्यसको सान्दर्भिकता उठाएको छ त होइन। तर राज्यले त्यो कुरा सुनेन। राज्यले हामीले सडकमा चाहिँ एउटा सैद्धान्तिक तरिकाले प्रस्तुत गर्दा नसुन्दाखेरि ती भाइहरू आक्रोशित भए। हो, स्वाभाविक उहाँहरूले पनि त बुझ्नुभयो नि त, किनभने यो कुरा त यत्रो सडकमा नारा चाहिँ लागिरहेको छ होला। उहाँहरूले चाहिँ एउटा के हो त आक्रोशमा आएर आवेग उत्तेजनामा अथवा सङ्गठनको रुल रेगुलेसन नमानेर उहाँहरूले आफ्नो तरिकाले सङ्गठनबाट छुटेर गएर उहाँहरूले आफ्नो तरिकाले गर्नुभयो होला। तर मुद्दा हाम्रो हो नि त, मुद्दा हाम्रो। तर हामीले गर भनेर त हामीले अर्डर त दिएनौँ नि त।
भनेपछि जस्तो यसको सोल्युसन चाहिँ जस्तो सेफ ल्यान्डिङ चाहिँ कसरी हुनसक्छ त? जस्तो अब झन्डा त ज*ल्यो होइन, झन्डा जल्दैमा त समस्याको सोल्युसन नहोला, केही आम नागरिकमा पब्लिकमा केही चेतना सन्देश जाला होइन, कसैको सकारात्मक कसैको नकारात्मक, तर यसको सोल्युसन त यो होइन होला जीवन सर।
हजुर हजुर, सोलुसन यो होइन, त्यो सही कुरा हो। यसलाई चाहिँ संवादको माध्यमबाट होइन, एउटा बहसको माध्यमबाट यसको समस्याको हल हुनुपर्छ। हाम्रो भनाइ यो हो। हामीले कुनै विध्वंस मचाउन त खोजेको होइन नि त। जस्तो यो झन्डा जलायो, मान्छे मारेको त होइन नि त। मान्छे मार्दाखेरि यहाँ मान्छे त्यतिकै फुलमालाले सजिएर निस्किरहेको छ नि त होइन। हिजो चाहिँ दसौँ हजार मान्छे मार्नेहरू आज खुलामखुला हिँडिरहेको छन्। बालकृष्ण ढुङ्गेल आज के अरे चाहिँ एउटा ब्राह्मण भएकै आधारमा चाहिँ उनले उन्मुक्ति पायो होइन। अस्ति भर्खरै मात्र डिआइजी रञ्जन कोइराला चाहिँ सर्वोच्चले चाहिँ उसलाई चाहिँ आफ्नै श्रीमती हत्या गरेको अभियोगमा चाहिँ जेल परेका, सर्वोच्चले चाहिँ दोषी ठहर गरेका मान्छे सर्वोच्चले हतार हतार ननिकालेको र होला एउटा चाहिँ जनताको चाहिँ आवाज थेक्न नसकिसकेपछि फेरि त्यसमा चाहिँ फेरि ब्याक भयो होला है। अर्को कुरो के हो भने जस्तो नेपालको सन्दर्भमा योभन्दा कति कैयौँ मान्छेहरू छन् त्यस्तो अपराध गर्ने त। रुकुम हत्याकाण्डमा हेर्नुहोस्, त्यहाँ दलित हत्या भएको छ, त्यहाँ चाहिँ 6-6 जना मान्छे चाहिँ त्यहाँ मारिएका छन्। एउटा चाहिँ अन्तर्जातीय विवाहको सम्बन्धलाई लिएर चाहिँ त्यहाँ त्यस्तो हत्याकाण्ड मचाइएको छ। के त्यसलाई चाहिँ दोषीलाई चाहिँ कारवाही गर्नु पर्दैन? चाहिँ पीडितलाई उचित न्याय दिनु पर्दैन? यस्तो सम्बन्धमा कुनै पनि हिन्दू अतिवादीहरूले हामीलाई विभिन्न कुरा चाहिँ यहाँ क्रिस्चियन भयो यस्तो भयो भन्छ, पश्चिमाको डलर खाएले यो कुरा उठायो भन्यो। हामीले के भन्छौँ भने हो यस्तो कुराहरूलाई पनि मध्यनजर गरेर आजसम्म कतिजना चाहिँ मान्छेलाई, कतिजना चाहिँ जातीय अछुत गर्ने त्यस्ता चाहिँ ज्यानमाराहरूलाई, हत्याराहरूलाई चाहिँ कतिजनालाई चाहिँ उ गरिदियो त।
भनेपछि पछाडि उहाँले अब भाइहरूले को टिमले भनौँ न, भाइले भनौँ न होइन, झन्डा जलाउनु भयो।
हजुर,
यो झन्डा जलाउने बित्तिकै उहाँहरूको जुन माग छ, आफ्नो एजेन्डा छ होइन, त्यो सम्बोधन हुने कुरा, सोलुसनको कुरा त पक्कै पनि नहोला। यसको ठ्याक्कै सेफ ल्यान्डिङको कुरा गर्नुपर्दाखेरि सोलुसन चाहिँ ठ्याक्कै के हुन सक्ला सर?
अब यसलाई चाहिँ संवाद होइन, बहसबाट यसलाई समाधान गर्नुपर्छ भन्ने नै हो। किनभने हाम्रो विगतदेखि अहिलेको चाहिँ एउटा वर्तमान परिप्रेक्ष्यमा पनि हामीले उठान गरेको र आजसम्म हामीले गर्दै आएको गतिविधि भनेको कुनै हिंसा भड्काउने वा कुनै चाहिँ यहाँ त्यस्तो एउटा निर्मम कदम चाल्ने हाम्रो अहिलेसम्म कार्यक्रम बनेको छैन। त्यही भएर हामीले चाहिँ यसलाई संवादबाटै समाधान गर्नुपर्छ भन्ने र त्यसको अब समाधान चाहिँ सरकारले दिनुपर्छ होइन, पहिलो कुरो त।
सरकारबाटै आउनु पर्यो।
अब हामीले त त्यो एउटा उठाएको एजेन्डा उठायौँ, त्यो एजेन्डा हामीले उठायौँ, तर त्यसको समाधान चाहिँ सरकार चाहन्छ कि चाहँदैन त्यो चाहिँ सरकारको कुरा हो होइन, हाम्रो कुरा होइन। अब त्यहाँबाट नै थाहा हुन्छ।
जस्तो योभन्दा केही महिना अगाडि थोरै मैले तपाईँलाई अलिकति अगाडि होइन याद दिलाउन चाहन्छु।
हजुर
जस्तो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको एउटा जन्मदिन मनाउने क्रममा उहाँले पनि नेपालको नक्सा बनाएर आफ्नो केकसँगै काट्नु भएको थियो, खानुभएको थियो होइन। त्यो कुरा पनि भयङ्कर रूपमा चाहिँ सामाजिक सञ्जालमा, आम सञ्चार माध्यमहरूमा आलोचनाको हिसाबले चाहिँ आएको थियो र तिनजना व्यक्तिले उहाँ विरुद्ध मुद्दा पनि दायर गरेको थियो। हाम्रो आनन्द राम पौडेल, प्रेम कैदी लगायत एकजना व्यक्तिले। ती कुराहरू पनि त्यत्तिकै सेलियो होइन। अहिलेको भाइहरू पनि त्यहाँबाट चाहिँ अलिकति त्यो यसो गर्दाखेरि हुने रहेछ भन्ने खालको चाहिँ एउटा शिक्षा पाएर यो खालको कदम चालेको त होइन कि?
जो प्रधानमन्त्रीले चाहिँ केक काटेर खानुभयो र करोडौँको चाहिँ एउटा खर्च गरेर उहाँको एउटा बर्थडे मनाउनु भयो होइन, र जुन केक काटेर खानुभयो त्यो पनि एक प्रकारको चाहिँ अपराध हो, त्यो पनि राष्ट्रद्रोही नै हो। किनभने प्रधानमन्त्रीले केक काटेर खान मिल्ने एउटा चाहिँ उडनठौले केटाहरूले होइन, जो भर्खरको युवा केटाहरूले एउटा झन्डा जलायो भनेर चाहिँ यत्रो उग्र मचाउनेहरूले यो बुझ्नु पर्यो कि केपी ओलीले पनि देशद्रोह काम गरेका छन्। यदि ती भाइहरूलाई कारबाही हुन्छ भने अहिले पक्राउ गरेका छ होइन, अहिले त्यहाँ चाहिँ वकिलहरू जाने काम भएको छ। अब हामी त्यहाँ जाने गएर चाहिँ अब भेट्ने सक्ने स्थिति छैन। अब हाम्रो वकिलहरू चाहिँ त्यहाँ जानुभएको छ, पक्कै पनि त्यहाँ कुराकानी होला होइन। किनभने ती भाइहरू, म निर्दोष त भन्दिनँ, तर जुन काम उहाँहरूले चाहिँ गर्नुभयो होइन, त्यो पनि एउटा चाहिँ राज्यका चाहिँ अभिभावकहरूबाटै प्रेरित त छन् होइन। यदि एउटा प्रधानमन्त्रीले त्यो गर्न सक्छ भने एउटा चाहिँ सामान्य नागरिकले किन गर्न सक्दैन त? त्यो स्वाभाविक हो नि। त्यो प्रेरणा त कहाँबाट पाए त भन्दाखेरि आफ्नै अभिभावकता त पाइरहेको छन्। हो, यसै कारणले गर्दाखेरि हो यस्ता खालका जस्तो प्रधानमन्त्रीले चाहिँ के काटेर खाए होइन, अब चाहिँ भर्खरको कुरा हो, एउटा निशान छापको कुरा छ, के अरे चाहिँ जो सांसदहरूको लोगोको निशान छापको कुरा छ त्यहाँ, त्यो पनि बिगारेको छ नि त। अनि तिनीहरूले मुद्दा लाग्दैन? त्यसलाई कति कुरूप बनाएको छ नि त, त्यसलाई मुद्दा लाग्दैन? हो, यस्ता कैयौँ कुराहरू छन् क्या। अनि प्रधानमन्त्रीले त्यस्तो कार्य गर्न मिल्ने, नेताहरूले चाहिँ करोडौँको चाहिँ 70 करोड उहाँ चाहिँ घुस खाएको छ, अझै फेरि नेता उसलाई चाहिँ मन्त्री बनाउने कुरा चलिरहेको छ घाइँघुइँ, अनि तिनीहरूले कारवाही गर्नुपर्छ कि पर्दैन? यहाँ चाहिँ अर्बौँ अर्बौँ भ्रष्टाचार हुन्छ, त्यसको कहिल्यै पनि कारवाही हुँदैन, त्यसको कहिल्यै पनि खोज छानबिन हुँदैन, खोज तलास हुँदैन। अनि हाम्रा मान्छेले चाहिँ कहाँ गल्ती गर्दैछ भनेर चाहिँ खोज्ने, अनि खोजेर पनि यहाँ मै हुँ भन्ने अभियन्ता छन् के, ती अभियन्ताहरूले अनि त्यसपछि यस्तो हामीले चाहिँ जब गल्ती अलिकति थोरै गल्ती भेट्यो त्यसपछि सबै खनिने, मिडिया खनिने, मिडियै ब्राह्मणवादी छन्, बनिया मिडिया भनेर हामीले भनिरहेको छौँ। किन बनिया? ऊ व्यापारमा लाग्छ होइन। एउटा चाहिँ निमुखा, गरिब निमुखा र एउटा चाहिँ राज्यबाट चाहिँ पिछडिएको समुदायको चाहिँ उसको आवाजलाई कहिले पनि उसले सुन्दैन। ऊ त के त बनिया व्यापार गर्ने हो नि त, ऊ उसको व्यापार जहाँ ठिक छ ऊ त्यहाँ जान्छ होइन। अनि उनीहरूले पनि हामीले बोलेको कुराहरू कहिले पनि जनता समक्ष जान नपाएपछि यस्ता खालका दुर्घटनाहरू निम्तिने हो र आज त्यही भइरहेको छ। मैले योभन्दा अगाडि पनि भनिसकेको छु, धेरै पटक मैले चाहिँ भनिसकेको छु कि नेपालमा जुन एउटा चाहिँ संरचना छ त्यो संरचना कति करप्टेड छ, कति चाहिँ भ्रष्ट छ भन्ने कुरा दुनियाँलाई छर्लङ्ग छ क्या। नेपालका आम नागरिकलाई थाहा नभए पनि दुनियाँलाई, विश्वलाई थाहा छ। यहाँ त्यति धेरै भ्रष्टाचार हुन्छ। प्रचण्डले हिजो दसौँ हजार मान्छे मार्यो त उसले उफारेर मारेको हो कि होइन? हामी पनि त लागेको हो नि त, लाल सलाम भनेर, लाल सलाम कमरेड भनेर नलागेको हो र? लागेको हो नि त। हामीले पनि केही मुक्ति पाउँछ भनेर त्यतिखेर नलडेको हो र? उसले जातीय राज्यको कुरा अवधारणा ल्याए, हाम्रा मान्छे त्यसैको पछि लागे, भेडा बाख्रा सरी लाग्यो, उसलाई सहयोग गर्यो। तर आज त्यही प्रचण्डकै नेतृत्व छ अहिले नेकपा होइन, उसकै पार्टीको चाहिँ प्रधानमन्त्री छन्, तर उनले आज पनि दमन गरिरहेको छ होइन। अनि राज्य यो एउटा चाहिँ यस्तो खालको विद्रोह किन आउँछ त भन्दाखेरि, यस्तो खालको उपद्रव किन आउँछ? यो त कुनै एउटा चाहिँ के भन्छ रमाइलो गर्नको लागि त पक्कै गरेको होइन होला होइन। त्यो भाइले स्पष्ट भनिसकेको छ होइन, यो राष्ट्रको झन्डा परिवर्तन हुनुपर्छ। हो, हाम्रो पनि यो कुरामा, यो सवालमा हाम्रो पनि समर्थन हो नि त, साथ हो नि त। किन? किनकि यो राष्ट्रको झन्डाले हामीलाई प्रतिनिधित्व गरेन। अब ती भाइहरूलाई चाहिँ समाछ, अब कारवाही गर्छौँ भनेर चाहिँ सकेसम्म हामी के अरे चाहिँ यो नेपाल सरकारले चाहिँ कारवाही गरेन भने हामी व्यक्तिले नै सुट आउट गरिदिन्छौँ भनेर चाहिँ भन्ने खालका धम्कीहरू, धमासहरू चाहिँ सामाजिक सञ्जालमा यस्ता खालका मिडियाहरूमा चाहिँ आइरहेको छन्। उहाँहरूलाई म भन्न चाहन्छु, उहाँहरू चाहिँ के कानुनभन्दा माथि हो? त्यो भाइले एउटा चाहिँ त्यो काम गर्यो अनि त्यसरी चाहिँ काम गर्यो भन्दैमा उसलाई कानुनी सजाय दिने ठाउँ त छ नि त। तर यसरी उत्तेजित बनाएर चाहिँ मान्छेले उचालेर एउटा चाहिँ देशलाई चाहिँ द्वन्द्वतिर धकेल्ने त आखिरमा त उहाँहरू हुनुहुन्छ नि। म एउटा कुरो पनि जोड्न चाहन्छु, यो झन्डाको विषय त अहिले कुरा भयो, यस्ता धेरै कैयौँ घटना छन् के। म योभन्दा 2 वर्ष अगाडिको म घटनातिर म फर्किन चाहन्छु। त्यति बेला 2074 साल चैत्र 5 गते निर्वाचन के अरे युरोपियन युनियन निर्वाचन पर्यवेक्षणले एउटा प्रतिवेदन चाहिँ तत्कालीन सभामुख कृष्णबहादुर महराले बुझायो। त्यहाँ के लेखेको छ भन्दाखेरि खस आर्यहरूलाई चाहिँ समानुपातिक समावेशीबाट हटाउनुपर्छ। किन हटाउने भन्दाखेरि जुन प्रतिनिधि सभा र प्रदेश सभामा चाहिँ खस आर्यले अनिवार्य उसलाई पनि के अरे प्रदेश सभामा चाहिँ के अरे प्रतिनिधि सभामा चाहिँ 31.2% खस आर्यलाई कोटा निर्धारण गरिएको छ, हो त्यो कुरा खारेज गर्नुपर्छ भनेर चाहिँ 6 गते 2074 साल चैत्र 6 गते मिडियामा आयो। 5 गते सभामुखलाई चाहिँ कृष्णबहादुर महराले चाहिँ बुझाएको थियो। त्यसको 3 दिन पश्चात हेर्नुहोस् है, 3 दिन पश्चात के भयो, 8 गते एउटा पर्चा आयो। कस्तो पर्चा आयो? मंगोल नेसनल अर्गनाइजेसन आर्मी, त्यो आर्मी भनेर चाहिँ ब्राकेटमा राखिएको, अनि चाहिँ त्यहाँ 3-4 वटा बुँदा लेखिएको थियो। त्यसमा चाहिँ 2025 सम्ममा चाहिँ नेपाललाई इसाई राज्य बनाउने हो, इसाई राज्य बनाउने, धार्मिक गुरुहरूलाई चाहिँ गोली हानिदिने, अनि चाहिँ जति पनि विद्यापीठहरू छन् तिनीहरूलाई ध्वस्त बनाइदिने भनेर, अनि डेभिड तामाङ 3 नम्बर प्रदेश संयोजक भनेर चाहिँ त्यस्तो आयो। त्यसपछि फेरि त्यो धार्मिक गुरुहरू के गरे त भन्दाखेरि तुरुन्तै हाम्रो त सुरक्षा खतरा भयो, हिन्दू धर्ममाथि त धेरै चाहिँ सुरक्षाको खतरा भयो, अब सुरक्षाको प्रत्याभूति चाहिँ दिलाइ पाऊँ भनेर चाहिँ गृह मन्त्रालयमा गएर प्रधानमन्त्रीलाई चाहिँ केपी शर्मा ओलीलाई के गरे, ज्ञापन पत्र बुझाए। त्यसपछि 2074 सालकै चैत महिनाको 24 गतेको राति चाहिँ के भयो, श्रीनिवास आचार्य विराटनगरमा चाहिँ गोली हान्यो, गोली लाग्यो र छाती के अरे चाहिँ छातीमालाई गोली लाग्यो भनेर चाहिँ समाचार आयो हो। त्यसपछि त्यतिखेर दुईजना व्यक्तिहरू पक्राउ परे। उसले के बयान दियो त भन्दाखेरि मङ्गोलियन अनुहारका मान्छेहरूले मलाई गोली हाने, त्यो पनि रातको समयमा। उसले कसरी अनुहार देखियो होला त मङ्गोलियन अनुहारको, त्यो अचम्म लाग्दो के। त्यसपछि त्यहाँ एकजना चाहिँ चितवनको माधव चौधरी भन्ने र एकजना चाहिँ नवलपरासीको एउटा अधिकारी थरका चाहिँ ब्राह्मण थिए, उसको अङ्गरक्षण रहेछन्। उनीहरूले नै प्रशिक्षण, अब उनीहरूलाई त समाएर लग्यो प्रशासनमा। उनीहरूले जब चाहिँ अब प्रशासनले त्यहाँ चाहिँ सबै कुरा इन्क्वायरी गरिसकेपछि उनीहरूले के जवाब दिए, यो सबै काम हिन्दू धर्म रक्षा गर्नको लागि गुरुले नै यो गर्न सिकाउनु भयो र गोली हान्न पनि गुरुले नै सिकाउनु भएको र मैले हाने भनेर त्यति बेला माधव चौधरी नामका व्यक्तिले चाहिँ आफ्नो चाहिँ बयान दिइसकेपछि तुरुन्त तत्कालै त भएन, तर त्यसको 2075 साल वैशाख 24 गते दिल्लीतिर फरार हुने तयार गरिरहेको बेलामा चाहिँ श्रीनिवास आचार्य पक्राउ परे। पक्राउ परिसकेपछि सबै करतुत के भयो, क्लियर भयो। तर त्यो कुरा चाहिँ श्रीनिवास आचार्यको आफ्नै प्रोपगन्डा हो भन्ने कुरा सबै कुरा चाहिँ के अरे हुँदाहुँदै पनि मिडियाले कहिले पनि कभरेज गरेन। मिडियाले त्यो कुरालाई त्यहीँ दमन सामसुम गरिदियो। श्रीनिवास आचार्य त्यसको लगतै के गर्यो, केही समयपछि तुरुन्तै ऊ रिहाई भयो। अनि यस्ता चाहिँ धार्मिक अफवाह फैलाउने, धार्मिक काण्ड मचाउने, धार्मिक द्वन्द्व निम्त्याउने अनि चाहिँ आरोप चाहिँ कसलाई लगाउने, मङ्गोललाई लाउने।
मङ्गोललाई।
यो के हो त भन्दाखेरि यो सिको कहाँबाट आयो त भन्दाखेरि इन्डियाबाट। इन्डियाको चाहिँ आरएसएस भन्ने छ, आरएसएसको अहिले चाहिँ प्रमुख मोहन भागवत छ। अनि चाहिँ आरएसएसले के गर्छ, योजना बनाउँछ। उसको उनीहरूको योजना भनेको जहिले पनि 2-3 प्रकारको योजना हुन्छ। एउटा क्रिमिनल टाइपको, त्यो क्रिमिनल टाइप चाहिँ कहाँ त भन्दाखेरि अब राज्यमा चाहिँ आफ्नो सत्ता कमजोर हुँदैछ, आफ्नो कुर्सी हल्लिँदैछ भने उसलाई प्रयोग गर्छ। मोहन भागवतले के गर्छ? निर्देशन गर्छ। एउटा ठाउँमा चाहिँ बम फालिदिन्छ, त्यसपछि कसले यो घटना घटायो भन्दाखेरि मुस्लिमलाई त्यहाँ दोष छ। नेपालमा के छ? एउटा घटना घट्छ क्रिस्चियनलाई ल्याउँछ, एउटा घटना घट्छ मङ्गोललाई ल्याउँछ। हो, यो के हो त भन्दाखेरि यो फर्मुला इन्डियाबाट आयो। अनि उनीहरूले के भन्छ? तपाईँहरू क्रिस्चियनबाट फन्डिङ हो भन्छ उनीहरूले, हिन्दूवादीहरूले, अतिवादीहरूले। अनि हिन्दू अतिवादीहरूले चाहिँ यो फन्डिङ हो, क्रिस्चियनबाट फन्डिङ हो। त्यसो भने मैले अर्को अन्तर्वार्ता, यसअघिको अन्तर्वार्ता पनि भनेको छु, त्यो मोहन भागवतहरूले नेपालमा रगतको खोला बगाउँछु भनेर चाहिँ भाषण गरेका हामीसँग छन् रेकर्ड। उनीहरूलाई भन्न नसक्ने, उनीहरूले चाहिँ त्यस्तो खालका चाहिँ उग्र उग्र तरिकाले चाहिँ भाषण गरिरहेको छन्। अनि हामीले चाहिँ आज केही कुरा चाहिँ हामीले आफ्नो कुण्ठाहरू चाहिँ जनता सामु राख्दाखेरि अथवा सरकारले पनि सुनिदियोस् भनेर राख्दाखेरि अनि उनीहरूले यत्रो आपत्ति मचाउनु पर्ने, अनि त्यो भाइले कारवाही गर्नुपर्छ अरे। यदि सरकारले कारवाही गरेन भने हामी कारवाही गर्छौँ। केपीलाई कारवाही गर्नुहोस्, प्रचण्डलाई कारवाही गर्नुहोस्, बाबुरामलाई चाहिँ कारवाही गर्नुहोस्, कारवाही गर्नुहोस्, सबैलाई गर्नुहोस्, बराबरी न्याय सबैलाई हुनुपर्छ, कानुन सबैलाई लाग्नुपर्छ। यदि हाम्रो लागि मात्र त्यो कानुन हो भने र त्यो चाहिँ ब्राह्मणवादीहरू अतिवादीहरूको लागि त्यो कानुन होइन भने स्पष्ट बनाइदिनु पर्यो नि त गभर्मेन्टले। हामी पनि त्यही अनुसार हाम्रो कानुन बनाएर जान्छौँ, होइन र? तर यहाँ त के छ त भन्दाखेरि राज्य आफै लागि परेको छन् भने राज्य सत्ताभन्दा अगाडि बढेर चाहिँ हिन्दू अतिवादीहरूले चाहिँ हामीलाई यहाँ आक्रमण गर्न खोजिरहेको छ के हो। यो कुराको चाहिँ हाम्रो आपत्ति हो। झन्डा त जल्यो, झन्डा जल्नु ठुलो कुरो होइन, भोलि उनीहरूकै कारणले देश जल्न सक्छ क्या, होइन र? हामीले अन्याय भयो, हामीलाई न्याय चाहियो, सङ्घीय लोकतान्त्रिक गणतन्त्र घोषणा गर भनेर हाम्रो मान्छेले आहुति दिएको हो कि होइन? दिएको हो, सहयोग गरेको हो। हिजो राजाहरू फालिए, कसको सहयोगले? ब्राह्मणले चाहेर फालेको हो।
अब जीवन सर, यसको ठ्याक्कै अन्तिममा छौँ होइन, जस्तो यसको ठ्याक्कै जिम्मेवारी चाहिँ राज्य पक्ष बन्नुपर्छ पर्दैन?
एकदमै भन्नुपर्छ, जरुर छ। राज्य जब गैर जिम्मेवार बन्छ नि, त्यसपछि देश अशान्ति हुन्छ, अशान्ति बढ्छ। तपाईँले दुनियाँको चाहिँ इतिहासले हेर्नुहोस् त, शासकको गद्दारको कारणले गर्दाखेरि अनेकौँ ठाउँमा चाहिँ अनेकौँ मुलुकहरूमा चाहिँ गृहयुद्ध भएको छन्, होइन? किन भयो त भन्दाखेरि उसको अन्याय अत्याचारले गर्दाखेरि। हिजो पञ्चायत राणाहरूको क्रूर थिए भन्थ्यौँ नि, आज हामीले आफ्नो अभिव्यक्ति स्वतन्त्रता हामीले चाहिँ खोज्दाखेरि उनीहरूले हामीलाई दमन गर्छ। आज हामीले बोल्दाखेरि पनि उनीहरूले के भन्दैछन्, यस्तो चाहिँ लोकतन्त्र छाडा लोकतन्त्र भनेर चाहिँ विरोध गरिरहेछ। त्यही लोकतान्त्रिक देशमा बसेर यो लोकतन्त्र छाडा हो भन्दै चाहिँ विरोध गर्न पाइन्छ? त्यसलाई कानुन लाग्दैन? उसले लोकतन्त्रकै विरोध गरिरहेको छ, उसले सङ्घीयताकै विरोध गरिरहेको छ, ऊ धर्मनिरपेक्षकै विरोध गरिरहेको छ, जबकि सिस्टमकै विरोध गरिरहेको छ त उसलाई कारवाही नहुने। अनि हामी लोकतन्त्रको चाहिँ एउटा पुजारी मान्छेलाई चाहिँ कारवाही गर्नुपर्छ अरे। अभिव्यक्ति स्वतन्त्रता संविधानमा ग्यारेन्टी छ त, होइन र? यो त एउटा विश्वव्यापी एउटा चाहिँ मूलभूत मानव अधिकारभित्र पर्ने कुरा हो। आफ्नो मानव अधिकार उठान गर्दाखेरि कसैलाई कारवाही हुन्छ भने हामी पनि त चुप लागेर त बस्दैनौँ नि त। हामी पनि चाहिँ चुप लागेर अथवा चाहिँ कुण्ठालाई चाहिँ भित्रभित्र साँचेर हामी बस्न सक्दैनौँ क्या। सधैँभरि कुण्ठालाई चाहिँ साँचेर बसिराख्न कोही पनि सक्दैन, त्यो एक दिन न एक दिन प्रकट हुन्छ। हो, प्रकट भइरहेको छ।
यसमा तपाईँहरूको पार्टीको स्पष्ट धारणा चाहिँ के छ?
हाम्रो पार्टीको धारणा के हो भने हामीले झन्डा परिवर्तन हुनुपर्छ भनेर चाहिँ हामी स्पष्ट साथ भन्छौँ, होइन? यो अब समस्या त आयो, समस्या आयो, तर यो झन्डा परिवर्तन हुनुपर्छ भनेर जोरदारको साथ म भन्न चाहन्छु फेरि। र अर्को कुरो, त्यो नेपालको राष्ट्रिय झन्डा भनिएको त्यो अराष्ट्रिय झन्डा हो। र अर्को कुरो, नेपालको विक्रम सम्वत पनि त्यो अराष्ट्रिय सम्वत हो, यो पनि परिवर्तन हुनुपर्छ। नेपालको चाहिँ जुन क्यालेन्डर छ त्यो नै चाहिँ हिन्दू पञ्चाङ्गमा आधारित छ, त्यसलाई चाहिँ धर्मनिरपेक्ष राष्ट्रलाई चाहिँ प्रतिनिधित्व गर्ने गरी त्यो हिन्दू क्यालेन्डरलाई चाहिँ खारेज गरेर त्यसमा चाहिँ यहाँको रैथाने एलेदोङलाई लागू गरोस्, बुद्ध के अरे अर्को चाहिँ सन् सम्वतलाई लागू गरोस्, या कुनै पनि नेपालको चाहिँ संयुक्त राष्ट्र सङ्घमा चाहिँ के अरे सम्म पुगेका चाहिँ भाषाहरूलाई चाहिँ रञ्जना के अरे लिपिलाई चाहिँ प्रयोगमा ल्याओस्, देवनागरी लिपिलाई पनि पाउँछ, तर उसले चाहिँ आफ्नो युज गर्न पाउँछ, तर त्यसलाई भन्दा पनि प्राथमिकता के गर्नु पर्यो त भन्दाखेरि संयुक्त राष्ट्र सङ्घमा दर्ता भएको रञ्जना लिपि अथवा जुन नेवारी लिपि भनेर पनि हामी भन्छौँ त्यो प्रयोगमा ल्याउनु पर्यो। अर्को कुरो के भन्छु भने जस्तो नेपालको स्वस्तिक चिन्ह जहाँ प्रयोग भइरहेको छ त्यो पनि चेन्ज हुनुपर्छ। अनि अर्को कुरो सेनाको चाहिँ जुन त्यहाँका जति पनि संरचना छन् ती संरचना चाहिँ धर्मनिरपेक्ष अनुसार हुनुपर्छ, हैन, सङ्घीय लोकतान्त्रिक सुहाउँदो हुनुपर्छ। तर हिजोकै राजा महाराजाहरूले निर्माण गरेको व्यवस्थालाई नै अझै यथावत राख्ने हो भने यो विद्रोह रोकिँदैन। यो खालको चाहिँ घटनाहरू चाहिँ श्रृङ्खलाबद्ध घटनाहरू घट्छन्। हुन त हाम्रो चाहना होइन, तर आम जनताले त्यो कुरालाई चाहिँ थुनेर राख्न सक्दैन र त्यो प्रकट हुन्छ। प्रकट हुँदाखेरि यस्ता कैयौँ घटना हुन्छन्। त्यस कारणले गर्दाखेरि राज्य एकदमै जिम्मेवार भएर यो घटनाहरूलाई चाहिँ सम्बोधन गरिनुपर्छ। यदि यो कुरा सम्बोधन भएन भने पक्कै पनि भोलि, आज होइन, भोलि होइन, पर्सि होइन, 1 वर्ष 2 वर्ष 5 वर्ष लाग्छ, तर अवश्य विद्रोह हुन्छ। त्यस कारणले गर्दाखेरि त्यसको समाधान दूरदर्शीपूर्ण तरिकाले गर्नुपर्छ भनेर चाहिँ म नेपाल सरकारलाई पनि अनुरोध गर्न चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण यो संवाद र समयको लागि विशेष धन्यवाद दिन चाहन्छु।
यहाँहरू सम्पूर्ण चाहिँ मिडियाका सम्पूर्ण साथीहरूलाई पनि धेरै धेरै धन्यवाद। हाम्रो एउटा चाहिँ सङ्गठनको एउटा धारणालाई राख्ने एउटा जुन प्लेटफर्म यहाँहरूले दिनुभयो, यसको लागि यहाँहरूलाई चाहिँ एकदमै धन्यवाद अनि आभार प्रकट गर्न चाहन्छु। हस्।
हस्, thank you so much.
हस्।